सफ्टवेयर डेभलपर भनेर चाहिँ कोडर भनेर एप्लाई नगरिकन बरु क्युए भनेर क्वालिटी एसुरेन्स टेस्ट गर्ने भनेर सुरु गर्ने, छिर्ने। त्यो भने चाहिँ सफ्टवेयर अरूले बनाएको सफ्टवेयर टेस्ट गर्ने, टेस्ट गरेपछि त्यो कम्पनीमा चाहिँ छिर्न सजिलो भयो। छिरेपछि अनि त्यो कम्पनीको बारेमा के के युज हुन्छ सबै थाहा हुन्छ, आफूले अपग्रेड गर्यो अनि त्यसपछि बल्ल अनि त्यही कम्पनीमा विदिन डेभलपर रूपमा काम गर्दा राम्रो हुन्छ। अलिकति एक पोजिसन तल डाउन भएर एप्लाई गर्ने होइन। नेपालमा कोही क्युए नै गर्नुहुन्छ, क्वालिटी एसुरेन्स गर्नु छ भने चाहिँ मेरो सजेसन चाहिँ यहाँ आएर कस्टमर सर्भिसमा छिर्ने होइन, IT सेक्टरकै एक लेभल डाउन गरेर क्या कस्टमर सर्भिसमा छिर्ने। मेरै कम्पनीमा मैले देखेको छु कोही साथीहरू आएर तपाईँको कस्टमर सर्भिसमा छिर्छन् अनि कस्टमर सर्भिसबाट क्युएमा आइरहेछन्, क्युएबाट डेभलपर भइरहेछन् क्या अब होइन। अनि त्यो त्यहाँ छिर्न चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ उनीहरूलाई सबै थाहा छ, त्यही पनि त्यसरी छिरेर एक्सपिरियन्स गेन गरेर गर्दा सजिलो हुन्छ।
पहिला पहिला सानै पोस्टमा होस्, बरु छिर्ने,
छिर्ने, पहिले छिर्ने, एक्सपिरियन्स गेन गर्ने, मार्केटमा के छ थाहा हुँदै जान्छ अनि अनलाइन आफूलाई अपग्रेड पनि गर्ने, मार्केटमा डिमान्ड के छ त्यो कुराहरू सबै कुरा सबै सफ्टवेयर नेपालमा पढाइन्छ भन्ने छैन, यहाँको जुन डिमान्ड अनुसार हो। अनि आफूलाई पनि अपग्रेड गर्ने, अनलाइन कोर्सहरू लिने र अगाडि बढ्ने। फ्युचर राम्रो छ आइटीको, जे होस्।